हमारा भ्यालेन्टाइन डे यसरी जान्छ। एभ्रिवान नमस्ते अनि ह्याप्पी भ्यालेन्टाइन डे। अझै त बिर्सिस हामी चाहिँ बुढाहरूलाई रोज डे, रोज नभए आरुको डे। अनि मेरो बुढालाई दिँदै जान्छु, राख्छु है, राख्छु। हामी त बुढाबुढीलाई गेन्डा के अरे धान ढुङ्गा बोक्न मेरो।
अझै गुड मर्निङ भन्नु न गाउँमा।
Hello good morning, hello everyone, good morning, नमस्ते अनि जरले फेरि पनि स्वागत छ हजुरलाई। मैले त्यो उदो ढुम किन त्यहाँ त्यो किन फाल्ने, त्यहाँबाट किन फाल्ने हो र?
तिनीहरूले के लाउनु
अनि मेरो बुढा ए यहाँ बिउ छ, ए भेरी गुड। अनि आज बुढा र म के अरे घर आएपछि फेरि आफ्नै काम धाम, आफ्नै
करेसो बारी आफ्नै करेसो बारी, आफ्नै अर्ग्यानिक भन्नु।
आफ्नै करेसा बारीबाट बिहानीको सुरुवात भएको छ। आफ्नै करेसा बारीमा फलेका तरकारी तथा ढुङ्गाहरू टिपेर
यो छ नि यसलाई हो, यो यसलाई यो ढुङ्गालाई चाहिँ यता फाल्ने, अनि त्यसपछि यहाँ चाहिँ ट्याक्क पिनालु लगाउने भन्दै हुनुहुन्थ्यो।
यो लिनु न। तपाईँ बनाउनु न केही।
यिनीहरू सबै त्यो टाइलहरू सबै फालेर बनाउने रे। अनि आज चाहिँ हामी हाम्रो काम यही हो आजको, होइन? हेरौँ अब के हुन्छ, के हो।
फुल।
अनि फेरि हेरौँ कस्तो हुन्छ आजको दिन।
ह्याप्पी रोज। ठिकै छ, मैले ती धाङहरू तिमीलाई ती माया ए अझै आफूको बुढा रोज नपाएर हेर्नु हामी थियो कि मैले त्यहाँ हेरेँ पाठाले सब खाइदिएछ।
ओ खाइदिन्छ
अनि अँ त अनि
मलाई पो दिने त
सानो बोकी त्यो दिन्छु त। अनि यो आरुको आरु डे अनि भएन क्या, अलिक टाइट हो कि गराउने।
भयो कि
ह्याप्पी रोज डे बुढा, भोलि हो पर्पज डे त मलाई दिने ठाउँ।
प्रपोज गर न। ए thank you.
मलाई त माया गर्दैन साथीहरू, अलि हो कि टाइट हो कि अलि के अरे आफ्नै आफ्नै करेसा बारीमा बिहान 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 बुढाबुढी ह्याप्पी रोज डे मनाउँदै अब ढुङ्गा बोक्ने बिहानीको समय। खै त भने केही भन्दैन मेरो बुढा त अनरोमान्टिक
के thank you भनेछु त, thank you thank you.
रित्रो गरेर यस्तो दामी दामी देखेछ कि नै?
फुलभन्दा मान्छे राम्रो छ।
यता यसरी गराउनु न, कस्तो लाग्यो त?
मेरो आउटफिटमा नजाऊँ है,
हाँस्नु न।
आउटफिटमा नजाऊँ गाइज। यो चाहिँ मेरो इन्टरनेसनल ज्याकेट हो, त्यो कारणले गर्दाखेरि
कस्तो लाग्यो? के हो त बुढीलाई केही भन्नु त,
thank you भनेको छु त मैले।
कस्तो राम्रो छ नि।
अनि ल भयो लौ भनेको।
ला गरे लिनु न तपाईँलाई दिएको मैले सजाएर राख्ने काम तपाईँले कति
ए कहाँ सजाउँ त, कहाँ राखौँ त अब अहिले यता राखौँ,
अन्त नहल्लाउनु है,
चढाउँ यहाँ राख्छु।
फोटो खिचाउनु न त्यो फुल लिएर बुढाबुढी। अब चाहिँ हामी बुढाबुढी लाएर ढुङ्गा बोक्नु पर्यो। रोज डे पनि मनाइयो, बुढाले केही दिनु भएन, त्यहीँ अलिक दुःखी छु म। अनि त्यहाँ दिदीले पनि भेनालाई दिने भने त्यसले मैले बनाएको के छिटो त्यसले अस्ति नै पठाइदियो, फेरि अलि भेटाएर चाहिँ ए अब पालि जान बना भने। अनि त्यहाँदेखि भेनालाई खुसी पार्दै हुनुहुन्छ। अनरोमान्टिक बुढाहरूलाई हामीले खुसी पार्छौँ, बुढाहरू पपर बस्नु जस्तो। देखो न देखो न गाई, ये क्या है क्या है।
मान्न पर्ने अनि सँगै भोक लाग्छ नाति बज्यैलाई, कुवार कुवार पेटमा सँगै गु आउँछ,
सँगै गुवाउँछ। धेरै
सँगै गु आउँछ, सँगै भात खाने बज्यैलाई माया नगरी हुन्छ र? जहिले पनि त्यस्तै सोध्ने हो नि मम्मीले।
बाघ रहेछ त बाघ अंशुमानले यहाँ। एक नम्बरमा कसको घर अंशुमान माया लाग्ने दादाको?
सागर दादा म उहाँको काम गरिदिइरहेको छु, मेरो काम गरिदिइरहेको छु।
दुई नम्बरमा हो, दुई नम्बरमा नि
दुई नम्बरमा कसका?
2 नम्बरमा हजुरको,
मेरो
तिनमा
3मा बजैको, अनि 4मा माकै हो, अरू
मम्मीलाई त पाँच। बाबालाई नि, बाबालाई
बाबा त उहाँको 4 दिनसम्म अफिस, त बल्ल आउने ए हो भ्याइन्छ।
अब भयो त, बजेभन्दा पछि हो त अझ मोमो पनि
त्यसपछि उहाँको बिदा हुन्छ।
कति कौलो होइन यो त, कस्तो कौलो के भुसुम भुसुम
यो त कति छैन
ल
है अंशुमान।
यो पनि
ल लगिराखेको छु धारामा एउटा प्लास्टिक हान्ने ठुट्दै नआउने गर्ने।
छर्ने, बर्खाभरि खाने।
म त्यहाँ
ऊ त छर्दै मैले अंशु।
एउटा प्लास्टिक राख्ने।
अनि बाजेको लाग्दैन?
लाग्छ।
कति नम्बरमा बाजे? 6 नम्बरमा क्या? 6-7 नम्बरमा।
6 नम्बरमा हो,
6 नम्बर बाजे।
यहाँ बाजे कि उता घरको बाजेको?
यहीँको हो के?
ए
बाजे नाम के हो त?
घरको बाजे नि?
यो टिकटकमा हाल्छिन्छ यो भिडियो,
हो के बाजे नाम के हो भन न पहिला।
युट्युबमा।
युट्युबमा हाल्छ होला है।
ल ल
बाजे नाम के हो पहिला भन त।
अरू बाजुको नाम यहाँको हरि, मलाई थाहा छैन,
तिम्रो बाजेको नाम के भन्देऊ त?
बिर्सेको?
हरिधर लामी।
हरि डर लाग्ने, प्रतिमा डर लाग्ने।
बजेको?
अर्को दिन मोमो खानेको त्यो,
आज गेम खेल्ने कि नै?
आज सिजर पेपर रक खेल्ने?
खेल्ने?
अर्को दिनमा अर्को टाइममा मोमो खाएको त्यो
के भयो?
कति हिँडे गरेको झ्याउ लाग्दो
ठाउँको भिडियो बनाउने।
ल ल
आज सिजर पेपर रक खेल्ने हो? कसरी खेल्छन् घर?
सिकाउ त हामीलाई।
खानेकुरा राखेर के
यस्तो के, अब यस्तो खेलौँ कि यतानिर के खानेकुरा यहाँ राख्ने होइन,
लौ
यहाँ अंशुमानको कुटे रेडी भयो।
अरू त्यसपछि यस्तो के सिजर पेपर भनेपछि कोहीले यस्तो ढुङ्गा जस्तै गऱ्यो भने, यस्तो भयो भने त्यो यता जान्छ, फेरि घुमेर आउँछ, त्यही बेलासम्म अर्को मान्छे खेल
आज रोज डे मनाउनु भएन?
खान्छ कि नै?
खाने।
रमाइलो रमाइलो नि
को को खेल्ने त?
सिजर Paper rock.
यार।
कसले कसले खेल्ने त? हामी सबैले खेल्ने?
गर्नु त कतिजना छन्?
1 2 3 4 5।
निर्मला भाउजू।
हामीहरूको घरमा को को होइसिन्छ 5वटा, त्यही भएर 5वटाले खेल्ने।
घरको मात्र अरूलाई नहाल्ने।
अरूले नखेल्ने?
कुन कुन बनाइ भ्याएको?
हाम्रो चाहिँ यहाँ
तिन सबै बनाइ भएको। ल लैजा ल
ओ my God,
अर्ग्यानिक प्रडक्ट।
मेरो 4 नम्बरमा मन परेको बजाइको त्यो जगत लगिदेऊ, म यताबाट सुँगुरलाई घाँस काटेर आउँछु।
एमा
ए हाम्रो अर्ग्यानिक किन
लिनु फेरि
अर्ग्यानिक के भन्छन् अरे अरे?
किन पऱ्यो के अरे नुहाउनेलाई के भन्छ खै?
एमा अरू पनि छ, अरू पनि छ एमा यहाँभित्र।
के अरे यो?
गिरौँला।
गिरौला।
गिरौलाको जुस।
घिरौँलाको चुस।
अब यो के गर्ने होला?
घिरौलाको जुस, घिरौलाको चुस, यहाँ
जुत्ता धुन चाहिन्छ,
भाँडा धुन।
छ घिरौलाको जुस, घिरौलाको चुस।
भाँडा धुन चाहिन्छ। जाम जाम घिरौलाको जुस।
जाऊँ अब खाना खानु जाउँ।
मलाई अहिले यहाँ दिन्छ, मलाई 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 दिन्छु न, मलाई भन्छु न, भन्छु न।
कस्तो दामी पानी लगामलाई हाम्रो प्याज अस्ति रोपेको। ल ल यस्तै यस्तै गर हो, यस्तै के भन्ने? अब अंशुमानले यहाँ भ्लग बनाउनु लाग्छन्। ल अंशुमान ल बना।
ल ल यस्तो देखाइछु,
अँ ल
हालिदिन्छु ल है भिडियोमा।
ल ल खन्न ल खै यता फर्केर भन, यस्तो गरेर हातले हेलो गाइज मैले यहाँ गर्नु। तिमी रोप्दैनौ? वा अंशुमानले खनेको।
रोप्छु के बजैले घरमै कुटो बनाएको, सागर दादाले पनि बनाएको देखाइछ त सागर दादा।
सागर दादा होइन?
ऊ हेर्थ्यो हामीहरूको बजै,
बजै यता होइन हामीहरू बजै।
हामीहरूको पुरै खेतबारी, यो पुरै खेतबारी हो। अनि यहाँबाट यहाँनिर खन्न लगाएको, अनि यता खेतबारी हो। अनि यहाँ प्याजको के अरे।
हेलो एभ्रिवान, नमस्ते। अनि हजुरले फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेको छ हजुरको सानो मेरो बुढा र म आइसकेको छौँ आज चाहिँ फ्रेममा। अनि आज चाहिँ के अरे बुढा?
Happy Valentine Day.
खै त भन्नु।
Happy Valentine Day.
अनि thank you. अनि मेरो बुढालाई पनि ह्याप्पी भ्यालेन्टाइन्स डे। अनि आज हामी भ्यालेन्टाइन डे स्पेसल घर नगई नगई अब त्यस्तो खत्रै छैन, हल्का सिम्पल बुढाबुढी डेटमा जाँदैछौँ। अनि आज चाहिँ डेटमा चाहिँ कहाँ जान्छ भने हामी चाहिँ सधैँ नजिकको तीर्थ हेला भन्छ नि, हामीले हेला गर्छौँ तर माया गर्छौँ, सधैँ बुलबुले जाँदैछौँ। आज चाहिँ म र बुढा नगरमै जाउँ जाँदैछौँ भ्यालेन्टाइन डे स्पेसल गर्नलाई। लाउनु यसो लाउनु
पैसा पैसा
अफिस छु। हजुर ब्यागमा लिएर गएको छु पैसा कापा।
पैसा।
अनि जाँदैछौँ। अनि मजाले रेडी भएर कस्तो मेरो आउटफिट आजको यो कस्तो देखिन्छ, सधैँ डिफ्रेन्ट छ। अनि चाहिँ हामी जान्छौँ बुलबुल कस्तो हुन्छ हेर्दै गर्नु। यहाँ चाहिँ हामी बुढाले मेरो टिकट काट्नु लानु भएको टिकट काउन्टर हेर्नु न।
ए हाम्रा म्याडम लोटौला है लोटौला।
हामी चाहिँ यहाँ भित्र आइसक्यौँ। यहाँ हेर्नु, आज भ्यालेन्टाइन डे स्पेसल माहौल, फर्स्ट शनिबारको माहौल यस्तो छ। मेरो बुढा अगाडि हिँड्दै हुनुहुन्छ। हामी चाहिँ जहिले यतातिर यतातिर भिड छ होला जस्तो।
भिड हुन्छ नि, मलाई चाहिँ भिडबाट जान मनै लाग्दैन कि
जुन बाटो गएर पुरै बिरुवाहरू रोपेर होइन,
टाउको दुख्नु चाहिँ मलाई भिडबाट गयो भने।
अनि बिरुवा रोपेर के दामी।
त्यही
हामी चाहिँ टोक्रा टोक्रा भनेको कस्तो लागिरहेको छ।
यो कस्तो लागिरहेको नि, एकदम स्पेसल आजको दिन। अरू के हो?
भ्यालेन्टाइन डेमा मात्रै होइन माया गर्ने, साथ दिने, अरू बेला पनि जस्तै माया साथ हौसला चाहियो मेरो बुढाबाट पनि। अनि तपाईँले के भन्नु चाहनुहुन्छ?
Happy Valentine day.
केही भन्नु न, मेरो बारेमा भन्नु।
के भन्ने र, सबैलाई थाहा छ तिम्रो बारेमा, सबैले बुझ्या, त्योभन्दा बढी के भनौँ।
ओहो ए यतातिर बाटो के हजुर होइन, कस्तो दामी गराइदियो क्या, ठिकै हो टक्क।
यो पेलेको के हल्का पेलेर यस्तो बनायो। उताबाट जानु टाउको दुख्नु कि मलाई भिडमा,
अरू पछि हामीलाई फर्किनु बेला
त्यही भएर हाम्रो चाहिँ उनै यही हो, जहिले आयो भने यही बाटो जाने हो ठ्याक्क, अनि उताबाट आउने घुम्दै आउने।
ठाउँ पनि यही हेर्नु त, पार्किङमा कति धेरै आज हेर्नु त गाडी उतातिर पार्किङ हो
आज त अनि पहिलो शनिबार हो यो महिनाको पहिलो शनिबार त यति भिड हुन्छ।
टक्क। गर्मी गर्मी पनि भइरह अहिले, गर्मी अलिक घाममा बस्दा गर्मी हुन्छ, अलिक शीतल शीतलमा बस्छ मलाई, एकछिन शीतलमा घाममा गर्ने। म चाहिँ सल ल्याएको छु डछ्याउनलाई, तन्ना ठुलो हुन्छ भने। ओइ यता हेर्नु न गाडी कति धेरै भिड होला, जाँदैछन् मान्छे, खतरा भिड। हामी चाहिँ यताबाट जाँदैछौँ, हाम्रो छुट्टै एरिया, यहाँबाट कोही हिँडेन होइन। यतातिर चाहिँ कति धेरै आइसक्यौँ हामी चाहिँ यहाँ बस्ने ठाउँ, हाम्रो चाहिँ खानेकुरा थोरै भए पनि टक्क बुढाबुढी बसेर खाने, मिठाई खाँदै हुनुहुन्छ। सोल्टा यता हेर्नु त ठिक छ। अनि हामी चाहिँ यहाँ बस्ने ठाउँ, यहाँनिर चाहिँ बुलबुले ताल कस्तो राम्रो क्लिन भयो कि होइन, सफा गरेर कि होइन, गहिरो पनि बनायो।
सफा गरेको, सफा गरेको, सफा गर्दै।
कस्तो दामी देखेछ। यो चाहिँ अलिक बेलुका त्यो राम्रो देखिन्छ, अलिक घाममा त्यस्तो राम्रो देखिएन। बुढाबुढी बस्दै गफ गर्दै।
आजको भ्यालेन्टाइन डे।
आजको भ्यालेन्टाइन डे स्पेसल चाहिँ मेरो बुढा मिठाई लभर। अनि हामी चाहिँ अब बसेर गफ गर्दै खान्छौँ। हमारा भ्यालेन्टाइन डे यसरी जान्छ, यसरी खाए खाए डोटो पल्टो खाए खाए उत्तार्नु पऱ्यो। मेरो बुढा गफ गरौँ भने त अलिक सबै काममा मेरो।
घाममा झन् निद लाग्यो कि।
हाम्रा माया प्रीतिका गफ यस्ता हुन्छन्, एउटा सुन्ने एउटा हेर्ने,
मोबाइल हेर्ने भन न।
ए खायो उतार्नु पऱ्यो। त्यसै मेरो बुढा मोटाएको हो।
जाम घर अब।
भ्यालेन्टाइन सकियो होइन?
सकियो भ्यालेन्टाइन।
घर गएर माछा मारिन्थ्यो बरु।
जाम है आज।
पैसै छैन, भ्याइयो। एउटा हेर्नु। हामी चाहिँ अहिले बुलबुलबाट फर्किन लाग्यौँ। ए टक्क हाम्रो बुलबुलको नयाँ संरचना, नयाँ विकास भइरह। धारा पनि पहिला अर्कै थियो होइन, अन्त धारा बनाउने भिडियो। ए धारा सब टिट्टो भिडियो बनाउन लानु भयो। त्यतातिर पनि टक्क वालहरू खतरा राम्रो भयो। हामी यहाँबाट ए त धारा राम्रो भयो, आजभोलि विकास भइरह। मेरो बुढाको पनि विकास भइरह। दानु अब चाहिँ हामी कहाँ जानु लाग्यो? घर।
तर
दिनभरि बस्यो, घाम भएर एकछिन निद्रा लाग्यो।
यसमा सरक्क घाम
यतातिर राम्रो भइरह, विकास गरिरहन होइन। यता पनि दामी गरेर पो हुन्थ्यो क्या। यहाँ चाहिँ घाँस काट्न लानु भयो टक्क।
एकदम बिस्तारै बिस्तारै बजेट बनाउँदै बनाउँदै गरौँला नि।
मेरो बुढालाई आज प्रायोरिटी हेर्नु। हामी चाहिँ अब घर जानु लागेको, 5 बज्नु लागिसक्यो। टक्क सिँढीमा ए म लोट्छु लड्को
समातेर।
म समात्छु भन्दैन, समातेर आइने। यहाँ हिलो रहेछ, दुबो रोपेको घ्यान चाइनिज। हामी चाहिँ माहौल बढी छ।